So guys, Swargadwari ride part 3 मा welcome छ है तपाईहरुलाई। पार्ट 2 हेरिहाल्नु भयो, हेर्नु भएको छैन भने हेर्नु होला है। पार्ट 1 2 पछाडि गएर हामी बास बसेको यतै साइडतिर हिजो हामी झरिसक्यो तल भिङ्ग्री बजार झऱ्यो 10 बजे गाइज है। स्वर्गद्वारी नगरपालिका यहाँ रहेछ गाइज। यो ठाउँ मिठो रहेछ क्या गाइज, यस्तो दामी देखिन्छ माथिदेखि। मान्छेहरूको आवत जावत एकदम छ। स्वर्गद्वारीमा त लास्टै भिड, सब नयाँ बनाइरहेको रहेछ बाटो। पहाड भए पनि यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि एकदम फाँटहरू भएको क्या, ट्याक्क दामी रहेछ। अनि एउटा एकदम मन परेको ठाउँ अगाडि छ क्या गाइज, नयाँ गाउँ भने होइन, नयाँ गाउँ भन्थ्यो त्यहाँ एउटा बहिनीलाई सोधेको थियो हामीले। हिजो अँध्यारो भयो, मैले तपाईँहरूलाई राम्रो देखाउनु पाएन, आज देखाउँछु म तपाईँहरूलाई। जति पनि आउने बेलामा अँध्यारो भएर मैले त्यो भ्लगहरूमा यताको जुन फुटेजहरू कभर भएको थिएन ठाउँहरूको, यो भ्लगमा समेट्ने प्रयास गर्नेछु गाइज है। सो किप वाचिङ। बाटो चुम्मा छ गाइज है, फिल्लिली। तर यहाँ भिङ्ग्रीबाट माथि जानलाई किलोमिटर त मैले खासै हेरिनँ, किलोमिटर नै धेरै छैन होला, 15-16 किलोमिटर होला। आधी घन्टामा पुगिन्छ क्या बाइकमा स्वर्गद्वारी।
A few moments later.
दिदी बस्नु ल।
भालुबाङ 43 किलोमिटर ल।
भालुबाङ 43 किलोमिटर गाइज, यहाँ डेन्जर चलपल ठाउँ रहेछ है, किरीदेवी प्लेस। अनि लागाले हिजो खाना मिठो भएन अरे, उहाँ पुरै मसला हालेको भन्दै थियो। अनि त्यसो भए भिङ्ग्रीमा खानै नखाम कुनै होटलमा नि भनेर अलिकति अगाडि गएर खाम्ला भनेको यहाँ आएको।
3 थाल खायो।
लागाले कसम 3 थाल खाएको गाइज, म्याकुरी। सुरुमा ल्याइदियो होइन, अनि त्यसपछि सेकेन्डमा ल्याइदियो। म सुरुमा हालिदिएको त्यतिमै उठेँ। अब मेरो त त्यही हो खानाको होस्, म खासै खानै खान्न, जति भोक लाग्यो पनि यति हो। अनि त्यो सकेँ, लागा भाइले सक्यो अनि ल्याइदियो। अनि एकछिनपछि फेरि खाना ल्याउनु भन्यो, थपेर फेरि। अनि पछि पनि अनि हालिदिरहेको थिएँ, हालिदिरहेको थिएँ, त्यो पुरै हालिदिनु भन्यो क्या लागाले त। साउनी मुसुक्क हाँस्नुभयो। जे होस् मिठो थियो खाना, बवाल हो। के हो र गाइज यो राप्ती हो कि के हो है, मलाई थाहा छैन। तपाईँहरू कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने थाहा छ भने कमेन्टमा भनौँ त, राप्ती हो कि के हो यो, होइन लागा?
हात हो कि त्यो रातो छ।
अब यतातिर झन् बवाल छ क्या गाइज बाटोहरू है। बाटोहरू भन्दा नि भ्यूहरू भनौँ न ट्याक्क। अब ठाडो खोलोहरू भेटिन्छ, धेरै भेटिन्छ ठाडो खोलो।
आकाशैमा के उड्यो भन न, बहिनी तिम्रो नाम के हो भन न।
कडा छ यिनै। Look at the view guys, awesome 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 awesome. दुर्घटनाग्रस्त क्षेत्र, पहिरो गरेछ, पाहिरो गरेछ यतातिर। मलाई लाग्छ यतातिर पनि मामाहरूको चेकिङ छ कि छैन, तर मन कि चढी उडी उडी आकाश छेउ भन्छ। यहाँ खोलामा झर्ने बाटो होला। संसार सारा। ए गाइज यो उहाँ जस्तो छ के, हेत्तेरी मैले भ्लगैभरि यही भनेको छु है, कतिलाई भेजा लगाइरह होला जसले मेरो भ्लग नकाटिकन हेर्छ। यो कहाँ जस्तो छ भनेपछि जब तपाईँको यता गलकोटबाट बुर्तिबाङ लाग्ने बेलामा मन्याको भिर भन्ने छ नि, सेम छ के ल मन्याको भिर जस्तो। कि त्यहीँ आइयो र भन्ने रे क्या अझ। It's very dangerous guys, यहाँ बस्नु धेरै बेर उपयुक्त हुँदैन,
बाँध बाँधेर माछा मारिरहेको नि त।
ताप हानिहाल्नुपर्छ। ओके माछा छ होला कि यो खोलोमा? खोलो एकदम सङ्लो भएको भए कस्तो राम्रो देखिन्थ्यो होला क्या गाइज। एकदम फारो छ क्या फेरि खोलो फेरि।
यहाँ चाहिँ पहिरो झर्ने रहेछ गाइज यार। यो ठाउँमा भलिबल कोर्ट रहेछ 3वटा खोलाको किनारमा। त्यस्तै ठाउँमा बस्न मन लाग्छ यार, तर मलाई वास्तवमा आनन्द। भालुबाङ अब 58 किलोमिटर गाइज यहाँबाट है। अनि मैले तपाईँहरूलाई अघि भनिरहेको थिएँ नि, त्यो हिजो आउने बेलामा अँध्यारो भयो, त्यो मैले देखाउन पाएन भनेर। हिजो राति खासै खिच्न पाइएन अँध्यारो थियो। यो भनेको गाइज मैले यो गाउँ भनेको हिजो राति अँध्यारो थियो नि त, त्यही भएर देखाउन पाइएन। कस्तो दामी छ कि हेर्नु गेटको फाँटहरू। यहाँ एउटा ब्रिज छ, यो ब्रिज तरेर ट्याक्क लाएर यहाँ पारीको गाउँ जाने रहेछ। यो गाउँको नाम चाहिँ नयाँ गाउँ। ल गाइज एकछिन हामी यहाँ थकाइ मार्नु पऱ्यो भनेर यहाँ एउटा सानो झर्ना रहेछ अनि यहाँ रोकेको है। अझै भालुबाङ यो ठाउँहरूको नाम त थाहै भएन कि बिचबिचमा के हो। भालुबाङ आउनलाई अझै छ होला 25-30 किलोमिटर। मुनि हेर्नु आऊ आऊ, बाइकलाई पनि हल्का नुहाइदिन्छौँ हामीले अब। त्यहीँ हाल माथि जाऊँ न गाइज, पानी छोइदिउँ भनौँ, कतिको चिसो छ यहाँ चाहिँ, खासै डेन्जर नहोला भनेर आएको फेरि गाइज हामी। म त नुहाइदिनु पनि सक्छु क्या फेरि। सही हो ल, हाम्रो बाइक यहाँ छ गाइज। पानी कति सङ्लो छ क्या यो पानी बल्ल हेर्न, माथिदेखि बगेर आइरहेछ। हाम्रो लाका भाइ हाइकिङ गर्दै स्वर्गद्वारदेखि आएको गाडीहरूको यिनीहरू सबै है। रहेछ कि नआउने ठाउँ जस्तो छ। माथि हेर्नु कत्रो आयो क्या झर्ना, कस्तो हाइटबाट आइरहेछ। ल धो नि त मुख सुख धो, चिसो नि पानी है, चस्मा राखेको मुला। सही हो सही हो। बुझाउनु रहेछ क्या एउटा रहेछ पानी।
अँ, पुरै माथि भिज्यो।
तर बक्सर चिसो भयो क्या यहाँ बाइकमा घोटिँदा घोटिँदा सुक्ला, यस्तो चिसो पानी आएर गाइज मजा आयो। अब हामी ओह्रालो लाग्यो गाइज। अनि यो बडडाँडा हो कि के भन्ने ठाउँमा आएर केरा किनेछौँ हामीले। केरा र पानी अलिकति तल गएर खाइदिनुपर्छ, लोकल केरा। एक दर्जन हानिदिएको हामीले, एक दर्जन। दरबान रे गाइज, दरबान दरबान दरबाङ होइन है फेरि उता त्यो बेनीतिरको दरबाङ भन्नु होला तपाईँहरूले, यो दरबान हो दरबान, DARBHAN दरबान। युपी के भाइ साहब लोग।
सीमा समाप्त।
सीमा समाप्त। प्युठान छाड्यो गाइज, यो अब यता फेरि दाङ जिल्ला सुरु भयो। सीमा समाप्त गाइज, सीमा समाप्त। दाङ जिल्लामा हाम्रो इन्ट्री भयो। एक ठाउँ बस्नु पर्यो लाका भाइ, चाक पनि दुखो हो साह्रै, चाक पनि साह्रै दुखो हो। एक ठाउँ अब रेस्ट हान्नु पर्यो। ओए म्याकुरी, यहीँ बसिदिन्छौँ गाइज हामी। के भन्नुहुन्छ तपाईँहरू? यस्तो दामी ठाउँ छ होइन, ट्याक्क राप्तीको छेउमा बसेर सरसँग। लाका सर आउनुहोस्। Welcome to Bhalubang guys. हामी 10 बजे हिँडेको, अहिले 1 बजे हो भनेपछि 10 11 12 3 घन्टामा आइयो के, बस्दै बस्दै यताउति गर्दै। अनि यहाँ माछा खाने भनेको थियो गाइज, माछा नखाने भयो कि झन् केरा खाइयो। खाना पनि ढिलो खाएको नि त हामीले, लगभग 11 बजीतिर होला हामीले खाना खाएको, नखाने भइयो। सो अब हामी लागिन्छ। फोटो हान्ने र भाइ
हो जाम
झ्याउला ह,
होला।
ल गइदिउँ त नि झ्याँठो। फोटो पनि हान्दैन गाइज हामी। लाकालाई नि झ्याउला अरे, मलाई नि झ्याउला। अलराइट गाइज, गफै गफ गफै गफमा हामी चनाउँदा पनि आइसक्यो है। यस्तो गर्मी यार, हिजो आनन्द आयो, एक रात मजाले सुत्यो, अब आज पसिना पुस्दै हो। लाका भाइ त्यहाँ पानी किन्न गएको कि। सो गाइज अब यो बाटोहरू त कति देखाउने तपाईँहरूलाई, त्यस्तो केही छैन। हामी गोरसिँगे गएर चिसो चिसो पेर जान्छौँ, अब धेरै पनि छैन, 24-25 किलोमिटर होला त घर पुग्नलाई। सो आजको भिडियो चाहिँ यति गरिदिउँ गाइज। आजको भिडियो भन्दा पनि यो प्युठान राइडको सिरिज यो लास्ट हो है, यति नै गरिदिउँ। सो I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला है। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यासो सब्सक्राइब पनि गरेर माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिनुपर्ने हुन्छ है त गाइज। ल चुम्बा।